2072 सालको महाभूकम्पमा क्षति बेहोरेको ऐतिहासिक रानीपोखरीको पुनर्निर्माण सुरु भएको छ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले उपभोक्ता समिति मार्फत रानीपोखरीको पुनर्निर्माण सुरु गरेको हो। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सुशील गेवालीले परम्परागत शैली, प्रविधि र निर्माण सामग्री प्रयोग गरेर प्रताप मल्लकालीन शैलीमा रानीपोखरीको पुनर्निर्माण हुने बताए। उनले रानीपोखरीको पुनर्निर्माणमा सबैको सहयोग र साथ रहने विश्वास व्यक्त गरेका छन्। त्यसैगरी रानीपोखरी पुनर्निर्माण उपभोक्ता समितिका अध्यक्ष अजय स्थापितले प्राधिकरणले निर्धारण गरेको मापदण्ड अनुसार विशेष ध्यान दिएर रानीपोखरीको पुनर्निर्माण गर्ने बताए। अहिले रानीपोखरी पुनर्निर्माणका लागि 40 जना खटिएका छन्। समितिका अध्यक्ष स्थापितले आवश्यकता अनुसार कालीगढहरूको संख्या बढाउने बताए। त्यस्तै काठमाडौँ महानगरपालिका वडा नम्बर 1 का अध्यक्ष भरतलाल श्रेष्ठले रानीपोखरीको पुनर्निर्माणका लागि ओडाले आवश्यक सबै सहयोग गर्ने बताए। पुनर्निर्माण प्राधिकरणले रानीपोखरी लगायत सो क्षेत्रमा रहेका पुरातात्विक संरचनाहरूको व्यवस्थित तथा समन्वयात्मक ढङ्गले पुनर्निर्माण गर्न प्राधिकरणका कार्यकारी सदस्य डाक्टर चन्द्रबहादुर श्रेष्ठको संयोजकत्वमा रानीपोखरी पुनर्निर्माण अनुगमन तथा समन्वय समिति गठन गरेको छ। रानीपोखरीको पिँध एवं पर्खाल निर्माण उपभोक्ता समिति मार्फत र रानीपोखरीमा रहेको बाल गोपालेश्वर मन्दिरको पुनर्निर्माण तथा सौन्दर्यकरण कार्य निर्माण व्यवसायी मार्फत गर्ने प्राधिकरणले जनाएको छ। त्यसैगरी अहिले रानीपोखरीको सफाईमा भक्तपुरका महिलाहरू उत्साहपूर्वक रूपमा जुटेका छन्। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले उपभोक्ता समिति मार्फत सोमबारदेखि रानीपोखरीको पुनर्निर्माणको कार्य सुरु गरेको बताए पनि पोखरीको सफाईमा भने भक्तपुरका महिलाहरू लागि परेका छन्। खरिबोर्डसँग कुरा गर्दै भक्तपुर नगरपालिका वडा नम्बर 1 स्थित भाजु पोखरी जीर्णोद्धार उपभोक्ता समितिको अध्यक्षको रूपमा रहेका कृष्णप्रसाद डुमरुले भक्तपुर नगरपालिका प्रमुख सुनिल प्रजापति लगायत जनप्रतिनिधिसँग सहरी विकास प्राधिकरणले रानीपोखरी जीर्णोद्धार कार्यमा सहयोगको अपेक्षा गरेको हुँदा सोमबार 41 जना र मंगलबार 50 जना महिलाहरू रानीपोखरी निर्माणको लागि सफाईमा जुटेको बताए। सबैको साथ र सहयोग पाए रानीपोखरी पुनर्निर्माणको कार्य अगाडि बढाउन सकिने उनको भनाइ थियो। भक्तपुर नगरपालिकाको निर्देशन अनुसार रानीपोखरीको बनोट सम्याउने कार्यदेखि कालो माटो राख्ने र पूर्ववत अवस्था अनुसार नै वाल निर्माण लगायतको कार्यमा आफूहरूले सहयोग गर्ने डुमरुले जानकारी दिए। आगामी भाइटिकासम्ममा रानीपोखरीमा पानी जमाउने गरी काम गर्न सहरी विकास प्राधिकरणले निर्देशन दिएको उनले बताए। भक्तपुर स्थित भाजु पोखरी र काठमाडौँको रानीपोखरी एकै किसिमले निर्माण भएको समेत उनले जानकारी दिए। मन्त्री परिषदको गत माघ 14 को बैठकले रानीपोखरी र बालगोपालेश्वर मन्दिर लगायत सो क्षेत्रमा रहेका पुरातात्विक संरचनाहरूको पुनर्निर्माण गर्ने गरी राष्ट्रिय पुनर्निर्माण प्राधिकरणलाई जिम्मेवारी दिएको थियो।
नमस्कार, म रञ्जन बबुनी भक्तपुरबाट। हामी भक्तपुरको एक प्राविधिक टोली आज रानीपोखरीमा चाहिँ कार्यरत प्राविधिक टोली हौँ हामी। हाम्रो यो लगभग फाल्गुन 22 गतेबाट हामीले यता काम थाल्ने सुरु गरेका हौँ। हामीले यता हाम्रो यो पुनर्निर्माण प्राधिकरण अनि यस रानीपोखरी पुनर्निर्माण उपभोक्ता समिति र भक्तपुरको प्राविधिक सहयोगमा चाहिँ आज यो रानीपोखरी पुनर्निर्माण हुँदैछ। हाम्रो अहिले पहिलो चरण हाम्रो पोखरी सफाइ गर्ने लगभग अन्तिम चरण पुगिसक्यौँ। पोखरी लगभग चाहिँ हाम्रो पहिला घाँसे मैदान थियो, त्यो सफा भइसकेको छ। अहिले चाहिँ पोखरीको चारैतिर रहेको चाहिँ वालहरू पनि लगभग अन्तिम चरण पुग्यो सफाइ, त्यो पनि लगभग सबै सफा भइसक्यो। आज हामी यो कालो माटो बिछाउनको लागि चाहिँ तपाईँको चाहिँ अब हाम्रो पुनर्निर्माण प्राधिकरणको ऊ अनुसार चाहिँ हामी खाल्डोहरू खन्दैछौँ आज। त्यसमा पनि चाहिँ अब विभिन्न ठाउँमा चाहिँ कहीँ खाल्डो खनेको, कहीँ पुरातात्विक उत्खनन पनि चाहिँ हाम्रो हुँदैछ। उता पछाडितिर उत्खनन पनि हुँदैछ। यो 40-50 जनाको रेन्जमा आज हामी भक्तपुरका प्राविधिक कालीगढहरू छौँ यहाँ।
यो हामीलाई जिम्मा हाम्रो यो समन्वयमा पुनर्निर्माण र पुनर्निर्माण प्राधिकरण र हाम्रो समन्वयमा यो कार्य भइरहेको छ। यो कार्य हाम्रो चाहिँ माटो जुन चाहिँ पोखरीमा अहिले चाहिँ माटो झिकेको अवस्था हामीले देख्यौँ यहाँ। यो पहिला चाहिँ हाम्रो कङ्क्रिट वाल होला,
यो अहिले सरसफाइ अभियान भइरह।
सरसफाइ सकियो लगभग चाहिँ 5% जति मात्र बाँकी होला होइन।
हजुर हजुर। यो कहिलेसम्म सकिन्छ सर?
यो सायद आज यो सकिन्छ तपाईँको। अनि यो माटोहरू मात्र पन्साउन बाँकी छ हाम्रो।
हजुर।
माटोहरू सायद चाहिँ उहाँहरूले अब डोजर ल्याएपछि त्यो पनि बिस्तारै पन्साउँछ माटो।
हजुर।
अहिले चाहिँ अब यो माटो नपन्सिएको डोजर नआएको हुनाले हामीले चाहिँ एक कर्नलबाट चाहिँ काम थालनी सुरु गऱ्यौँ।
हजुर।
सायद हाम्रो कालो माटो पनि एक दुई दिनमा आइपुग्छ। अनि त्यहाँपछिबाट चाहिँ उहाँहरूको एस्टिमेट अनुसार चाहिँ हामीले यो जमिन 18-20 इन्ची चाहिँ गहिरो खाल्डो खनेर चाहिँ त्यसमा कालो माटो भर्नेछौँ र त्यसमाथि चाहिँ सोलिङ गर्नेछौँ।
अनि हाम्रो यो
यो अहिलेलाई चाहिँ हामीलाई जिम्मामा परेको एक हिसाबले हामी भक्तपुरका प्राविधिकहरूलाई जिम्मामा परेको यो कालो माटो भर्ने र पानी चाहिँ कालो माटो राख्ने, त्यसमाथि चाहिँ पानी बसाउने।
पुनर्मर्मतको बारेमा। हजुर।
अहिले जति त यो खेल मैदान जस्तै नै भइरहेको छ।
हजुर हजुर।
त्यसैले हाम्रो टार्गेट हामीलाई चाहिँ जिम्मामा अहिले परेको यो पानी बसाउनेसम्म हो।
हजुर हजुर।
सायद पनि पछि यो पुल र मन्दिर पनि उहाँहरूले चल्नुहुन्छ होला।
हजुर।
पहिलो चाहिँ अब प्राथमिकता चाहिँ यो पानी बसाउने प्राथमिकता हो।
हस्, धन्यवाद।
गर्ने चाहिँ दसैँको यो माटो राख्ने मात्र, 18 इन्ची काली माटो राख्ने मात्र दसैँको टार्गेट छ उहाँहरूको।
हजुर।
तर चाहिँ अब होइन डोजर सामानहरू टाइममा आइपुग्यो भने चाहिँ तपाईँको हुन्छ। अब सामान आज यो डोजर हामीलाई अति आवश्यक भनेको डोजर, नत्र यो डोजरले खन्न मिल्ने तपाईँको अहिले चाहिँ हामी म्यान पावर नै लगाइरहेका छौँ। अब डोजरले भए त सायद चाहिँ सकिसक्थ्यो होला खन्न।
हजुर।
अझ त्यो पन्साउनु पर्ने कार्यहरू पनि त्यहाँ धेरै बाँकी छ यहाँ।
तपाईँ अहिले खरिबोट टिभी हेर्दै हुनुहुन्छ। यस्तै रोचक र जानकारीमूलक भिडियोको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। साथै हाम्रो लेटेस्ट अपडेट सबैभन्दा पहिले पाउनको लागि बेल आइकनलाई थिच्नुहोला।